आदरणीय दर्शकवृन्द नमस्कार। हामी तपाईहरु सामु फेरि पनि अर्को एउटा सामग्री लिएर आएका छौँ। हुन त हाम्रो च्यानललाई तपाईहरुले एकदमै माया गरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ अनि आएका भिडियोहरूलाई माया गरेर हेर्नु भएको छ, कतिपय प्रतिक्रिया पनि दिनुभएको छ। कृपया पुरा भिडियो हेरेर कस्तो लाग्छ, रिपोर्टिङ हेरेर तपाईहरुलाई लागेको कुरा लेख्नुहोला, व्यक्त गर्नुहोला भन्दै आज पनि हामी रवि लामिछानेकै विषयमा तपाईहरु समक्ष एउटा जानकारी दिँदैछौँ। चर्चित पत्रकार रवि लामिछाने गत साउन 31 गते पक्राउ परेका थिए र छुटेपछि जिल्ला अदालत चितवनबाट 5 लाख रुपियाँ धरौटीमा छुटिसके पछाडि के होला कसो होला, अब कहिले अर्को पेशी तोकिएला भन्ने पनि प्रसङ्ग थियो। तर असोज 5 गतेलाई रवि लामिछानेको पेशी जिल्ला अदालत चितवनमा तोकिएको छ र त्यो जिल्ला अदालतको जुन निर्णय, त्यो फैसला, त्यो खालको एक प्रकारको पहिलो चरणको फैसलाका विरुद्ध चित्त नबुझेपछि रवि लामिछानेले पुनरावेदन गरेका छन्। त्यो पुनरावेदन सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुलाई हामी दिँदैछौँ। एउटा हामीले समाचार पाएका छौँ, अदालतले ग्रहण गरेका सम्पूर्ण आधार त्रुटिपूर्ण भएको रविको जिकिर उच्चमा गरिएको पुनरावेदनमा के छ, यो विषयमा तपाईहरुलाई हामी जानकारी केही बेरमा दिनेछौँ। र त्योभन्दा पहिले हामी उनी पुनरावेदन अदालत गएको विषयलाई तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छौँ। जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछाने पुगे उच्च अदालत भन्ने एउटा समाचार हामीले प्राप्त गरेका छौँ। त्यो समाचार तपाईहरु सामु हामी प्रस्तुत गर्न चाहन्छौँ। जिल्ला अदालत चितवनको थुन्सेक आदेश विरुद्ध टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने पाटन उच्च अदालतको हेटौँडा इजलास पुगेका छन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता लामिछाने 5 लाख धरौटी बुझाई रिहा भएका थिए। जिल्लाको निर्णय बदरको माग गर्दै उनले निवेदन दिएका हुन्। जिल्ला अदालत चितवनले गरेको आदेशमा पुडासैनी घटनाबारे कार्यक्रममा बोल्न नपाउने उल्लेख छ। यस्तै विदेश जानुअघि जिल्ला अदालतको अनुमति लिनुपर्नेछ। लामिछानेसहित पत्रकार युवराज कणेल र अस्मिता कार्की पत्रकार पुडासैनीको आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ परेका थिए। कणेललाई 3 लाख धरौटीमा र कार्कीलाई साधारण तारिखमा रिहा गरिएको छ। पत्रकार पुडासैनीको गत साउन 20 मा चितवनको नारायणगढ बस पार्क स्थित होटल कंगारूमा शव भेटिएको थियो। आदरणीय दर्शकवृन्द, यो त भयो रवि लामिछाने पुनरावेदन गर्न पुनरावेदन अदालत हेटौँडामा गएको विषय र यसमा उनले के कुरा गरेका छन्, के माग गरेका छन्, त्यो विषयमा पनि हामीसँग एउटा समाचार छ। अदालतले ग्रहण गरेका सम्पूर्ण आधार त्रुटिपूर्ण भएको रविको जिकिर उच्चमा गरिएको पुनरावेदनमा के छ भन्ने शीर्षकमा रहेको एउटा समाचार तपाईहरु सामु हामी प्रस्तुत गर्दैछौँ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा जिल्ला अदालत चितवनबाट धरौटीमा छुटेका रवि लामिछानेले त्यसविरुद्ध उच्च अदालत हेटौँडामा पुनरावेदन गरेका छन्। पुनरावेदनमा आफूलाई कसुर नहुने अभियोगमा सरकारी पक्षले मुद्दा हालेको उनको दावी छ। मंगलबार दर्ता भएको पुनरावेदनमा रविले भिडियोमा कसैले बोलेको आधारमै फौजदारी कसुर लगाउन नमिल्ने जिकिर गरेका छन्। रवि लामिछाने र अर्का पत्रकार युवराज कणेलका तर्फबाट संयुक्त रूपमा दर्ता भएको पुनरावेदन पत्रमा चितवन जिल्ला अदालतले ग्रहण गरेका सम्पूर्ण आधारहरू त्रुटिपूर्ण भएको जिकिर गरिएको छ। निवेदनमा शालिग्राम पनि आफूहरू जतिकै सिपालु, सिप र कला कौशल भएको र अर्को टेलिभिजनमा काम गर्न जानुमा आफूहरूको कुनै पूर्वाग्रह नभएको उल्लेख छ। उनको रुकु भन्ने अस्मिता कार्कीसँगको विवाहेत्तर सम्बन्धको बारेमा आफूहरूलाई कुनै जानकारी नभएको पनि निवेदनमा उल्लेख गरिएको छ। शालिग्रामले कार्कीसँग गरेको दुर्व्यवहारका बारेमा आफूहरूले कुनै पनि कार्यक्रम सार्वजनिक गर्ने धम्की नदिएको पनि निवेदनमा जिकिर गरिएको छ। चितवन जिल्ला अदालतले धरौटी माग गर्ने आदेश कोरा कल्पना भएको दावी पनि निवेदनमा गरिएको छ। जिल्ला अदालतले रविलाई 5 लाख र युवराजलाई 3 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सँगै विदेश यात्रा लगायतमा शर्त राखिएको थियो। निवेदकहरूले उक्त शर्त खारेज गर्न पनि माग गरेका छन्। निवेदनमा मर्नुअघि शालिग्रामले खिचेको भिडियोमा जिल्ला अदालतले नै विश्वसनीयतामाथि प्रश्न उठाएको भन्दै उच्च अदालतमा दुरुत्साहनको प्रमाण नपुग्ने जिकिर गरिएको छ। औषधि उपचारका लागि विदेश जानु परेमा पनि अदालतको लिखित अनुमति लिनुपर्ने, मुद्दासँग सम्बन्धित विषय, व्यक्ति, पदाधिकारी र अन्यमा कार्यक्रम चलाउन नपाउने भनी तोकिएको शर्त पनि खारेज हुनुपर्ने निवेदकहरूले माग गरेका छन्। प्रमाणित आधार बेगर अनुमान तथा आंकलनको भरमा अभियोग स्थापित गर्दै जाने हो भने न्यायको मूल मर्म परास्त हुन गई न्याय प्रणालीमाथि नै वितृष्णा पैदा हुने निवेदनमा जिकिर गरिएको छ। न्युज 24 टिभीको कार्यक्रम सिधा कुरा जनतासँगका पूर्व सहकर्मी पुडासैनीले चितवन स्थित होटल कंगारूको 202 नम्बर कोठामा झुन्डिएर आत्महत्या गरेपछि लामिछाने त्यसमा तानिएका थिए।
लामिछाने सहित 3 जनाले आत्महत्याका लागि दुरुत्साहन गरेको भन्दै सरकारी वकिलको कार्यालय चितवनले मुलुकी फौजदारी संहिता अनुसार मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा थुनछेक आदेश गर्दै न्यायाधीश हेमन्त रावलको इजलासले धरौटी माग गर्ने आदेश गरेको थियो। रावलको इजलासले लामिछानेसँग 5 लाख, कडेलसँग 3 लाख धरौटी र अस्मिता कार्कीलाई साधारण तारिखमा रिहा गरेको थियो। उक्त आदेशपछि 11 दिन थुनामा रहेको उनीहरू रिहा भएका थिए। तल्लो अदालतको आदेश चित्त नबुझेमा माथि जान पाउने अधिकार अन्तर्गत रवि सहितका आरोपितहरू उच्च पुगेका हुन्। उच्चले बुधबार उक्त मुद्दामा सुनवाई गर्दै कैफियत प्रतिवेदन माग्ने वा खारेज गर्ने मध्ये एक निर्णय गर्नेछ। कैफियत प्रतिवेदन जिल्ला अदालतसँग रहेका प्रमाणहरू माग गर्ने आदेश गरेमा रविको मुद्दा उच्चमा सुनवाई थालनी हुनेछ। दोस्रो सुनवाईमा उनको धरौटीको बारेमा निर्णय हुनेछ। खारेज गरेमा जिल्लाको आदेश सदर हुनेछ। आदरणीय दर्शकहरू, हामीसँग रवि लामिछानेले उच्च अदालत पाटन अस्थायी इजलास हेटौँडामा चढाएको निवेदन पत्र पनि रहेको छ। श्री उच्च अदालत पाटन अस्थायी इजलास हेटौँडामा चढाएको निवेदन पत्र। विषय: मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 तथा न्याय प्रशासन ऐन 2073 को दफा 15 बमोजिम बेरितको आदेश बदर गरी पाउँ। जिल्ला बागलुङ बिउ साबिक गाविस वडा नम्बर 4 हाल काठेखोला गाउँपालिका वडा नम्बर 6 निवेदक घर भई हाल काजी कामनपा वडा नम्बर 4 बालुवाटार डेरा गरी बस्ने काशीराम कणेलको छोरा वर्ष 24 को युवराज कणेल प्रतिवादी। निवेदक जिल्ला काठमाडौँ कामनपा वडा नम्बर 6 बौद्ध महाकाल घर भई हाल ऐ वडा नम्बर 7 मित्र पार्कमा डेरा गरी बस्ने लालचन्द्र लामिछानेको छोरा वर्ष 44 को रवि लामिछाने 1 विरुद्ध बासु प्रसाद पुडासैनी समेतको जाहेरीले नेपाल सरकार विपक्षी वादी। मुद्दा आत्महत्या गर्न दुरुत्साहन। हामी निवेदकहरू आवश्यक दस्तुर साथै राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 एवं न्याय प्रशासन ऐन 2073 को दफा 15 अन्तर्गत निम्न अनुसार निवेदन गर्दछौँ। 1. प्रस्तुत मुद्दाको सम्पूर्ण बेहोरा झिकाई आउने कैफियत प्रतिवेदनबाट अवगत हुने नै हुँदा यहाँ विस्तारमा उल्लेख गरिएको छैन। तथापि मुद्दाको संक्षिप्त तथ्य यस प्रकार छ। टेलिभिजन पत्रकार शालिग्राम पुडासैनीले चितवन जिल्ला भरतपुर महानगरपालिका स्थित होटल कंगारूको कोठा नम्बर 202 मा सिलिङ पङ्खामा डोरीले पासो लगाई आत्महत्या गरेको र सो आत्महत्या पूर्व मृतकले आफ्नो मोबाइलमा प्रतिवादीहरू उप विभिन्न आरोप लगाई खिचेको भनिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भई चितवन प्रहरीले घटनाको अनुसन्धान गर्ने क्रममा निवेदकहरू उप मृतकलाई आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा जिल्ला सरकारी वकिल कार्यालय मार्फत चितवन जिल्ला अदालतमा आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने अभियोग पत्र दर्ता भई हामी विरुद्ध यो मुद्दाको न्यायिक प्रक्रियाको सुरुवात गरिएको। 2. प्रस्तुत मुद्दामा चितवन जिल्ला अदालतबाट मिति 2076 5/9 गते निवेदकहरूबाट क्रमशः रु 3 लाख तथा रु 5 लाख धरोटी माग गर्ने लगायत विभिन्न शर्तहरू पालना गर्नुपर्ने भनी निम्नानुसारको आधार ग्रहण गरी आदेश भएको रहेछ। क. प्रतिवादी मध्येका रवि लामिछाने, युवराज कणेल र हाल मृत्यु भएका शालिग्राम पुडासैनी एउटै टेलिभिजन कार्यक्रममा केही समय सँगै काम गरी कार्यक्रम उत्पादन प्रसारण गर्ने कला कौशल, सिप र स्रोत सामग्रीको पर्याप्त जानकारी भएका निज शालिग्राम पुडासैनी यी प्रतिवादीहरूबाट छुटिएर अलग्गै माउन्टेन टेलिभिजनमा काम गर्न सुरु गरेको अवस्थामा निजसँग यी प्रतिवादीहरूमध्येका रवि लामिछाने र युवराज कणेलको कुनै आग्रह पूर्वाग्रह थिएन वा सहकर्मी हुनुको नाताले निजको प्रतिवादी मध्येका रुकु कार्कीसँगको विवाहेत्तर निजी सम्बन्धको बारेमा थाहा जानकारी नै थिएन र निजलाई सहकर्मीको अवस्थाबाट अलग भइसकेको अवस्थामा यी प्रतिवादीहरूले सो सम्बन्धको विषयलाई लिएर कार्यक्रम सार्वजनिक गर्ने धम्की वा त्रास देखाएनन् होला र सो धम्की र त्रास निज शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दूत प्रेरित गर्ने तहसम्मको कारण थिएन होला भनी अहिले नै भन्न सकिने अवस्था देखिएन। ख. प्रतिवादी मध्येका रवि लामिछाने र युवराज कणेल न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्ने सञ्चारकर्मी भएको र प्रस्तुत मुद्दा निजहरूले सञ्चालन गर्ने कार्यक्रमसँग पनि सम्बन्धित भएको देखिँदा प्रस्तुत मुद्दा सक्षम अदालत समक्ष विचाराधीन अवस्थामा रहेको हुँदा प्रस्तुत मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि प्रस्तुत मुद्दाको विषयलाई लिएर अनुसन्धानमा संलग्न प्रहरी, अभियोजनकर्ता, सरकारी वकिल, पीडित परिवार, मुद्दाको सम्बद्ध साक्षी, मौकामा बुझिएका अन्य व्यक्तिहरू, प्रमाणको वैज्ञानिक परीक्षणमा संलग्न विशेषज्ञ, चिकित्सक, अदालत र समग्र न्यायिक प्रक्रियाको बारेमा कुनै पनि विषयवस्तु समावेश गरी सङ्कलित प्रमाणको विश्वसनीयतामा अन्यथा असर पुर्याउने उद्देश्यले अदालतभन्दा बाहिर कुनै पनि सार्वजनिक कार्यक्रम गर्न, टेलिभिजन कार्यक्रम प्रसारण गर्न, फेसबुक लाइभ, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जाल वा अन्य सार्वजनिक सञ्चार माध्यमबाट विचार वा प्रतिक्रिया स्वदेश वा विदेशबाट व्यक्त गर्न गराउन नगराउने, औषधि उपचारको लागि विदेश जानु परेको अवस्थामा यस चितवन जिल्ला अदालतको लिखित पूर्व अनुमति लिएर मात्र विदेश जान पाउने गरी निज प्रतिवादी रवि लामिछाने र युवराज कणेललाई शर्त सहितको क्रमशः रु 5 लाख र रु 3 लाख धरौटीमा रही मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको रहेछ।
3. उपरोक्त उल्लेखित आधारहरू अवलम्बन गरी चितवन जिल्ला अदालतबाट मिति 2076 5/9 गते हामी निवेदकहरूलाई मुद्दा पूर्वपक्षका लागि धरौटी तारिकमा राख्ने गरी आदेश हुनुका साथै विभिन्न शर्तहरू पालना गर्नुपर्ने भनी गरेको आदेश त्रुटिपूर्ण रहेको हुँदा बदरभागी छ भन्ने समर्थनमा हामी निम्नानुसारको निवेदन जिकिर प्रस्तुत गर्दछौँ। क. चितवन जिल्ला अदालतले ग्रहण गरेको पहिलो आधार पूर्णतः त्रुटिपूर्ण छ, किनभने आदेशअनुसार मृतक शालिग्राम पुडासैनी हामी जत्तिकै सिप र कला कौशल भएका निज हामी कार्यरत रहेको टेलिभिजनको काम छाडी अर्को टेलिभिजनमा जाने कार्यले हाम्रो निजप्रति हाम्रो कुनै पनि आग्रह पूर्वाग्रह थिएन भने त्यस्तो आग्रह पूर्वाग्रह थियो भन्ने कुरा कुनै पनि वस्तुनिष्ठ प्रमाणबाट पुष्टि हुन सकेको छैन। मृतकको प्र रुकु कार्कीसँगको विवाहेतर सम्बन्धको बारेमा न त हामीलाई थाहा जानकारी नै थियो, न त मृतकले प्र रुकु कार्कीसँग गर्ने गरेको दुर्व्यवहारको सम्बन्धमा हामीले आफ्नो कार्यक्रम मार्फत सार्वजनिक गर्ने धम्की र त्रास नै मृतकलाई दिएका थियौँ। अतः हामीले गर्दै नगरेको क्रियाबाट मृतक आत्महत्या गर्न दुरुत्साहित भए होलान् भन्ने अनुमानका आधारमा चितवन जिल्ला अदालतबाट हामीसँग धरौटी माग गर्ने गरी भएको आदेश कोरा कल्पनाभन्दा बढी केही नभएको प्रष्ट छ। अदालतको आदेश प्रमाणका आधारमा हुनुपर्छ, न कि अनुमानका आधारमा। मूलतः मृतकले मिति 2076 3/25 न्युज 24 टेलिभिजनबाट काम छोडी गए पश्चात हामी निवेदकहरू र निज मृतकबीच न त कुनै भेटघाट न त कुनै फोन संवाद नै भएको थियो। सोही बेहोरा हामीले हाम्रो अनुसन्धान अधिकारी तथा सम्मानित चितवन जिल्ला अदालत समक्ष गरेको बयानमा समेत उल्लेख गरेका थियौँ भने अनुसन्धानमा कागज गर्ने दीपक बोहरा समेतको कागज तथा मिसिल संलग्न प्रतिवादी र मृतकको मोबाइलको कल डिटेल्सबाट हामीले गरेको उक्त इन्कारी बयान पुष्टि कोरोबोरेट भइरहेको छ। अर्कोतर्फ मृतकसँग विवाहेतर सम्बन्ध रहेकी प्रतिवादी रुकु कार्कीले यस अदालत तथा अनुसन्धान अधिकारी समक्षको आफ्नो बयानको क्रमशः सहज 6 र 7 मा रवि लामिछाने र युवराज कँडेललाई आफूले न त पहिले चिनेको न त देखेकी नै थिएँ। 2076 4/30 गते प्रहरीद्वारा पक्राउ परी हिरासतमा रहेपछि मात्र देखेको चिनेको भनी प्रष्ट रूपमा उल्लेख गरिदिएकी छिन्। यसरी मृतक शालिग्रामसँगको विवाहेतर सम्बन्ध रहेकी प्र रुकु कार्की स्वयंले हामीहरूसँग पूर्व चिन्जान नरहेको, हामीलाई शालिग्रामसँगको विवाहेतर सम्बन्धको बारेमा केही नभनेको र सोबारे हाम्रो कार्यक्रममा उक्त कुराको सम्बन्धमा कुनै कार्यक्रम देखाउन तथा मृतकलाई डराउन धम्काउन समेत नभनेको भनी प्रष्टसँग बयानमा लेखाएपछि मृतक हाम्रो पूर्व सहकर्मी मात्र भएको कारणले उक्त विषयमा हामी जानकार रहेको, हामीले मृतकलाई धम्की वा त्रास देखाएका होलान् भन्ने निष्कर्षमा पुगी भएको चितवन जिल्ला अदालतको आदेश फौजदारी कार्यविधि संहिताको दफा 68 तथा प्रमाण ऐनको दफा 9, 18, 25 विपरीत रहेको स्पष्ट छ। न्यायाधीशले गर्ने कुनै पनि आदेश तथ्य र कानुनको सम्मिश्रणबाट मात्र हुन सक्छ। यस परिप्रेक्ष्यमा वादीको भनाई तथ्यपरक छैन भन्ने हाम्रो र रुकु कार्की समेतको बयानलाई नजरअन्दाज गरी निराधार आदेश दिएको छ। मृतकले आत्महत्या नै गरेको मान्ने हो भने पनि आत्महत्याका लागि दुरुत्साहन तथा सो परिस्थितिको सम्बन्धमा दफा 177 र 185 को अभियोग लागेकोमा त्यस्तो क्रिया हामीबाट भएको भन्ने प्रमाणबाट देखिनुपर्छ। त्यस्तो देखाउन नसकेको अवस्थामा धरौटी माग्न सक्ने अवस्था नै हुँदैन। आत्महत्या गर्नेको आफ्नो मनको भावना हामी विरुद्धको आधार हुन सक्दैन। तसर्थ जिल्ला अदालतले मुलुकी कार्यविधि संहिताको दफा 68 बमोजिम आदेश गर्दा अभियोग पुष्टि हुने तत्काल प्राप्त प्रमाणको विद्यमानता मिसिलमा हुनु अनिवार्य शर्त हो। तत्काल प्राप्त प्रमाणको अभावमा अनुमानलाई आधार लिई दफा 68 को आधारमा आदेश गर्न मिल्दैन भने अनुमानको आधारमा गरिने आदेश वा फैसला सम्मानित सर्वोच्च अदालतबाट नेकाप 2070 निनम 90-92 मा प्रतिपादित सिद्धान्तको समेत विपरीत रहेको हुँदा चितवन जिल्ला अदालतबाट मिति 2076 5/9 गते भएको आदेश बदर भागिरहेको प्रष्ट छ। ख। त्यसैगरी चितवन जिल्ला अदालतले आफ्नो 13 पृष्ठको आदेशमा वादी नेपाल सरकारको तर्फबाट प्रस्तुत मृतकले मर्नुअघि तयार गरेको भनिएको कथित भिडियोदेखि अन्य सम्पूर्ण प्रमाणहरूको विश्वसनीयतामा पटक पटक प्रश्न गर्दै आत्महत्या गर्न दुस्साहन सम्बन्धमा नेपालको सर्वोच्च अदालतबाट व्याख्या समेत भइसकेको आदेशको पृष्ठ 6, 7, 8 विदेशी कानुन र विदेशी अदालतको फैसलाहरूबाट प्रस्तुत मुद्दाको प्रमाणमा आएको भिडियोको मृत्युकालीन घोषणा हुन नसक्ने स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यस्ता प्रमाणहरूको प्रमाणिकता विशेषज्ञको परीक्षण पश्चात मात्र यकिन हुन सक्ने भनी उल्लेख समेत गरेको छ। तर आदेशको 10औं र 11औं पृष्ठमा तत्काल प्राप्त प्रमाणको विद्यमानता बिना नै अनायास हामी निवेदकहरूसँग फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गर्ने र औषधि उपचारको लागि विदेश जान परेमा त्यस अदालतको लिखित अनुमति लिनुपर्ने मुद्दासँग सम्बन्धित विषय व्यक्ति र पदाधिकारीसँग सम्बन्धित कार्यक्रम देश तथा विदेशबाट टेलिभिजन, सामाजिक सञ्जाल तथा अन्य माध्यमहरूबाट हामी तथा हाम्रा शुभचिन्तकले समेत प्रकाशन र प्रसारण गर्न समेत नपाउने गरी शर्त समेत तोकिएको छ, जुन आधारहरू सर्वथा त्रुटिपूर्ण छ। मूलत अदालतले थुन्चेको आदेश गर्दा मिसिल संलग्न तत्काल प्राप्त प्रमाणका आधारमा फौजदारी सहितको दफा 67, 68 वा 69 को अवस्था विचार गरी सोही बमोजिम कुन चाहिँ दफा प्रयोग गर्ने भनी आदेश गर्ने हो।
उल्लेखित तीनवटै दफाहरूमा संयुक्त भएका भाषाहरू हेर्दा सम्मानित चितवन जिल्ला अदालतले आफ्नो आदेशमा स्वास्थ्य उपचारको लागि विदेश जाँदा त्यस अदालतको स्वीकृति लिनुपर्ने र हामी तथा हाम्रा समर्थकले समेत मुद्दाको विषयसँग सम्बन्धित कार्यक्रम आलेख प्रकाशन प्रसारणमा रोक लगाउन सक्ने कानुनी व्यवस्था देखिँदैन। साधारण तारिक बाहेक अन्य विकल्प नै नभएको अवस्थामा थप विदेश जान नियन्त्रण गर्ने शर्तहरू तथा हामीले नेपाल कानुन बमोजिम के गर्न हुन्छ के गर्न हुँदैन कानुनले स्पष्ट पार्ने कुरा हो र नगर्नुपर्ने कार्य गरे नेपाल कानुनले आफ्नो गति लिन्छ। न्यायाधीशलाई मलाई आफ्नो पेसा व्यवसायको कार्य सम्बन्धमा कुन कार्यक्रम कुन विषयमा गर्ने कुन विषयमा नगर्ने भन्ने कुरामा शर्त राख्न पाउने अधिकार छैन। यसरी कानुनले अधिकारै नदिएको विषयमा आदेश गर्नु भनेको अधिकारको त्रुटिपूर्ण प्रयोग गर्नु हो। तत्काल प्राप्त प्रमाणका आधारमा थुना, धरौट वा तारेकको आदेश गर्ने अदालतको स्वविवेकीय अधिकार हो, तर त्यस्तो स्वविवेकको प्रयोग वस्तुनिष्ठ हुनुपर्छ। दफा 68 को सन्दर्भमा स्वविवेकको प्रयोग तत्काल प्राप्त प्रमाणबाट पुष्टि हुनुपर्छ। प्रस्तुत मुद्दामा दफा 68 को प्रयोगको वस्तुनिष्ठ आधार एकातर्फ उल्लेख हुन सकेको छैन भने अर्कोतर्फ कानुनको अख्तियारी बिना नै नागरिकलाई प्राप्त स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्ने गरी यात्रामा प्रतिबन्ध तथा हाम्रा देश विदेशमा रहेका शुभचिन्तक तथा शुभचिन्तकको आवरणमा रहेका अन्य व्यक्तिले गर्ने मुद्दाको विषयवस्तुसँग जोडिएको प्रकाशन र प्रसारणको जिम्मेवारी समेत हामी उप रहने शर्त सहितको आदेश पूर्णतः त्रुटिपूर्ण छ। कानुनी अख्तियारी बिनाको अदालतको आदेशले न्यायिक मान्यता प्राप्त गर्न सक्दैन भने त्यस्तो आदेशको निरन्तरताले न्यायको मर्म नै परास्त हुन पुग्दछ। अतः हामी उप यात्रा प्रतिबन्ध लगाउने र हाम्रा शुभचिन्तक वा प्रशंसकले मुद्दाको विषयसँग जोडिएका विषयवस्तु प्रकाशन प्रसारण गर्ने शर्तसहितको चितवन जिल्ला अदालतको आदेश त्रुटिपूर्ण हुँदा सो आदेश बदर गरी पाऊँ। ग. सम्मानित चितवन जिल्ला अदालतबाट हामी निवेदक प्रतिवादीहरूलाई मुद्दा पूर्वपक्षको लागि धरौट तारिकमा छोड्ने आधार भिडियो रेकर्ड गरिएको भनिएको मृतकको भनाइको भिडियोलाई अनुसन्धानमा संलग्न नरहेको अनाधिकृत बाह्य व्यक्तिको पहुँचमा पुगी सम्पादन समेत गरी सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत भएको मिसिल संलग्न सो भिडियोको विशुद्धता र विश्वसनीयतामा शङ्काको गुन्जायस रहेको भन्ने प्रतिवादी पक्षको जायज शङ्कालाई अदालतले भिडियोको सन्दर्भ सच्चाइका बारेमा थप विशेषज्ञ परीक्षण नगराई सोही प्रमाणका आधारमा मात्र यी प्रतिवादीहरूलाई मुद्दा पूर्वपक्षको लागि थुनामा राखिनुपर्छ भनी जाहेरवाला र वादी नेपाल सरकारका तर्फबाट बहस गर्ने विद्वान कानुन व्यवसायी र विद्वान जिल्ला न्यायाधिवक्ताको बहस बुँदालाई स्वच्छ सुनवाईको सिद्धान्त एवं न्याय र कानुनको रोहवरबाट उपयुक्त मान्न सकिएन भन्ने वाक्यांश समेत आदेशमा उल्लेख गर्यो। तर पुनः सोही भिडियोको जरियाबाट उठान भएको मुद्दामा हामीसँग धरोट माग्ने सम्मको आदेश हुनुले चितवन जिल्ला अदालतको आदेशको बेहोरा र निष्कर्ष आपसमै दुविधाजनक रहेका छन्। न्यायिक आदेशमा दुविधाको गुन्जायस हुनु हुँदैन र त्यस्तो आदेशबाट नागरिकको स्वतन्त्रता तथा फौजदारी न्यायको हक कुण्ठित हुनु हुँदैन। तसर्थ दुविधाजनक आदेशमा रहेको त्रुटि सच्याउने व्यवस्था नै दफा 73 मा रहेको हुँदा चितवन जिल्ला अदालतको आदेश बदर गरी आदेशमा रहेको त्रुटि तथा दुविधा सच्याउने गरी जिल्ला अदालतको मिति 2076 5/9 को आदेश बदर गरी पाऊँ। घ. त्यसैगरी फौजदारी मुद्दामा अभियोगपत्र दायर हुनु मात्र पर्याप्त हुँदैन। उक्त अभियोग मिसिल संलग्न कुन कुन तथ्य प्रमाण र कानुनमा आधारित रहेको छ भन्ने कुरा मूल विषय हो। अभियोग दाबी लगाउने र अभियोग स्थापित हुने अलग कुरा हुन्। फौजदारी कसुर अन्तर्गत अभियोग दाबी लिँदा सो दाबीलाई पुष्टि गर्ने यथेष्ट प्रमाणहरू वादी पक्षबाट पेश हुनु अनिवार्य हुन्छ। प्रस्तुत मुद्दाको अनुसन्धान केवल मृतकले विवादित भिडियोमा के भने भन्ने तथ्यलाई आधार मानी अगाडि बढेको छ, जबकि फौजदारी कानुनको मूलभूत सिद्धान्त बमोजिम आरोपित कसुरहरूमा प्रतिवादीहरूले के कस्तो कार्य गरे र सो कार्यबाट नै फौजदारी कानुनले निषेध गरेको परिणाम आयो आएन भन्ने आधारमा मुद्दा अगाडि बढ्नुपर्ने हुन्छ। प्रस्तुत मुद्दामा हामी निवेदकहरूको कुनै पनि त्यस्तो कार्य जसले मृतकलाई आत्महत्या गर्न बाध्य पारेको हो भन्ने तथ्यवादीले देखाउन वा प्रमाणबाट पुष्टि हुन सकेको छैन, जबकि वादी नेपाल सरकारको पहिलो दायित्व नै हाम्रो कसुरजन्य कार्य स्थापित हुने प्रमाण मिसिलमा संलग्न गर्न सक्नुपर्थ्यो, जुन हुन सकेको छैन। यसरी वादीले कर्पस डिलिक्ट नै स्थापित गर्न नसकेको प्रस्तुत मुद्दामा हामी उपरको अभियोग ठहर हुन नसक्ने प्रश्न छ। ने काप 2076 नि नम 8243। तसर्थ प्रमाणित आधार बेगर अनुमान तथा आङ्कलनको भरमा अभियोग स्थापित गर्दै जाने हो भने फौजदारी न्यायको मूल मर्ममा नै परास्त हुन गई समग्र न्याय प्रणालीप्रति नै वितृष्णा पैदा हुनेतर्फ अदालत सचेत हुनुपर्नेमा चितवन जिल्ला अदालतको दृष्टि त्यतातर्फ पुग्न सकेको छैन। अतः फौजदारी न्यायको मान्य सिद्धान्त र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत भएको चितवन जिल्ला अदालतको आदेश बदर भागिरहेको हुँदा बदर गरी पाऊँ। 4। अतः माथि उल्लेखित तथ्य र प्रमाणका आधारमा चितवन जिल्ला अदालतबाट प्रतिवादीहरूबाट धरोटी माग गर्ने तथा विदेश यात्रामा शर्त तोक्ने तथा हामी तथा हाम्रा शुभचिन्तकहरू समेतबाट कार्यक्रम प्रकाशन प्रसारणमा रोक लगाउने गरी भएको मिति 2076 5/9 गतेको आदेश बदर गरी मुद्दा पूर्वपक्षका लागि प्रतिवादीहरूलाई फौजदारी संहिताको दफा 69 बमोजिम साधारण तारिकमा राख्नु भन्ने आदेश गरी पाऊँ। 5। निवेदन बापत लाग्ने दस्तुर यसै साथ छ। 6। संलग्न कागज क चितवन जिल्ला अदालतको मिति 2076 5/9 को आदेशको प्रतिलिपि पाना 1। ख हाम्रो नागरिकता प्रमाणपत्रको प्रतिलिपि 1। 7 यो निवेदन पत्र दर्ता गर्न कानुन व्यवसायी मुकरर गरेको छैनौँ। पछि हाम्रो तर्फबाट उपस्थित हुने कानुन व्यवसायीको बहस बुँदामा यसैलाई निवेदन पत्रको थप अङ्ग मानी पाऊँ। 8 यसमा लेखिएको बेहोरा ठिक साँचो छ, झुट्टा ठहरे कानुन बमोजिम सौला बुझाउला। निवेदक युवराज कँडेल, रवि लामिछाने। इति सम्वत 2076 भाद्र महिना 16 गते रोज 2 शुभम। आदरणीय दर्शकवृन्द, तपाईँहरूले थाहा पाइहाल्नुभयो विस्तृत रवि लामिछानेले के के माग गर्नुभएको छ र के कुरामा चित्त बुझेको छैन, के कुरालाई बदर गरी पाऊँ भन्नुभएको छ भन्ने कुरा तपाईँहरूले विस्तृतमा थाहा पाइहाल्नुभयो। हामी यसको अपडेट तपाईँहरूलाई अझै पनि दिँदै जानेछौँ। यसबारेमा अरू कुराहरू पनि आउलान्। भोलि बुधबार यसबारेमा त्यहाँ एक प्रकारको एउटा निर्णय हुनेछ उच्च अदालत पाटन स्थायी अहिले हेटौँडामा, र त्यस विषयमा पनि तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ। तपाईँहरू पनि आफ्नो तर्फबाट आवाज उठाउँदै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।